नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको शारदा एकाडेमीका फाउन्डर प्रिन्सिपल झबि राई सर र स्कुल केन्द्रित कुरालाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब कममा उहाँसँग कुराकानी गर्छु। झबि सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
केमा व्यस्त हुन्छ सर यतिखेर ठ्याक्कै?
अहिले त्यो स्कुल सम्बन्धी नै बच्चाहरूलाई कसरी के गर्ने, कसरी पठन पाठनहरूलाई चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ भन्ने कुरैमा अलिकति।
स्कुल केन्द्रित गतिविधिमा अलिकति दौडधुप चले होइन त्यतिखेर
एकदम यो भनेको अहिले स्कुलहरूको चाहिँ यो एउटा भनौँ न एउटा महान चाड जस्तै हो यो एकाडेमिक फिल्डमा चाहिँ। त्यो हुनाले गर्दा पनि यो समय चाहिँ त्यो हुनाले त्यसै सम्बन्धीमा अलिक व्यस्त नै भइयो, अहिले व्यस्त नै छु भन्नुपर्छ त्यही सम्बन्धीमा।
यो समय? अब यहाँले प्यारेन्ट्स डे पनि गर्दै हुनुहुन्छ यही माघ 6 गते र सँगै सरस्वती पूजा पनि आउँदैछ। सरले जोड्न चाहनुभएको विषय सम्भवतः मलाई यही लाग्छ, अलिकति यो महान चाड जस्तो कुरा केन्द्रित गरिरहनु भएको छ सर। के छ सर, अब त्यसको तयारी कस्तो हुँदैछ, के छ र सँगै त्यसलाई कसरी व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ?
त्यसको चाहिँ हाम्रो साँच्चै भन्नुपर्दा यो 6 गते चाहिँ हाम्रो प्यारेन्ट्स डे छ। त्यसमा चाहिँ हामीले अब हामीले बलबुत्ताले भ्याएसम्म तयारी अवस्थामा रहिरहेका छौँ र लागि परेका छौँ हामी।
अब शारदा एकाडेमी भनिसकेपछि केहीको लागि क्युरियोसिटी रहन सक्ला। यद्यपि सरसँग हामीले अघिल्लो चरणमा कुरा त गरेका छौँ र शारदा केन्द्रित कुराकानीलाई पनि जोडौँ सर, कस्तो स्कुल हो र सँगै शारदामा आइसकेपछि एउटा विद्यार्थीले के के पाउँछन् र सँगै अरू स्कुलभन्दा शारदा एकाडेमी कस्तो स्कुल हो?
हुन त पढाउने कुराहरूमा एकाडेमिक फिल्ड भने चाहिँ लगभग सबैमा एउटै हो, तर एउटा कुराहरू के चाहिँ हो भने शारदा एकाडेमीमा आइसकेपछि त्यहाँको बच्चाले कसरी सिक्छ भन्ने कुराहरू भन्दा नि बच्चाहरूप्रति चाहिँ त्यहाँको टिचरहरूले बच्चा चाहिँ टिचर प्रति भन्दा पनि बच्चाप्रति चाहिँ टिचरहरू कतिको उत्तरदायित्व हुन्छन् भन्ने कुराहरूले चाहिँ विशेष त त्यसको भूमिका खेल्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि बच्चा चाहिँ टिचर बेस होइन कि बच्चा बेस चाहिँ टिचर भइदिनुपर्छ भन्ने एउटा हाम्रो अभियानकै रूपमा लगिएको छ।
वास्तवमा यतिखेर अब विद्यार्थीहरूलाई हुन त अब धेरै खालका शिक्षा क्षेत्रमा ती खालका कुराकानी हुन्छन् र सँगै विद्यार्थीहरू केन्द्रित नै यहाँहरू आफ्नो गतिविधिलाई समावेश गरिरहनु भएको हुन्छ। वास्तवमा यतिखेरको शिक्षा चाहिँ कस्तो आवश्यक पर्ला जस्तो लाग्छ सरलाई? सरस्वती हेर्दाखेरि अब लामो समयदेखि यहाँ क्रियाशील पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमै केन्द्रित रहनु भएको छ र आजको शिक्षालाई चाहिँ प्रतिनिधित्व गर्न चाहिँ विद्यार्थीहरूलाई कस्ता खालका शिक्षाहरू प्रदान गर्नु आवश्यक जस्तो लाग्छ र सँगै त्यसभित्र शारदाले के कुरालाई इन्क्लुड गरेछ?
मैले अघि नै भने नि, यो एउटा बच्चाहरू चाहिँ धेरै किसिमको क्युरियोसिटीहरू हुन्छ बच्चाहरूसँग, भनौँ कि हामीभन्दा पनि ट्यालेन्ट हुन सक्छन् बच्चाहरू। त्योभित्र आइसकेपछि त्यहाँको टिचरहरूले चाहिँ अब जस्तो कि हामी जस्तो टिचरहरूले चाहिँ बच्चाहरूलाई पहिलेको फर्स्ट अफ अल त हामीले बुझ्नु जरुरी छ बच्चा कुन लेभलको बच्चा हो। जस्तै कुनै बच्चाहरू चाहिँ एउटा एक्स्ट्रा नलेजमा एकदमै ट्यालेन्ट हुन्छ भने त्यो एक्स्ट्रा सम्बन्धी नै उसलाई चाहिँ त्यो वे देखाइदिनुपर्छ। जस्तो कुनै बच्चाहरू खेल सम्बन्धी राम्रो हुन्छ, त्यो बच्चालाई पढ्नुभन्दा नि खेलतिर लाने, एउटा पढ्नु पनि एउटा एक्स्ट्रामा राखेर उसलाई चाहिँ खेल सम्बन्धी नै लानुपर्छ। र कुनै बच्चाहरू चाहिँ म्युजिकमा हुनसक्छ, त्यो म्युजिकमा एकदमै राम्रो हुनसक्छ, त्यतिखेर चाहिँ त्यो टिचरले चाहिँ कस्तो खालको वातावरण चाहिँ दिनु सक्नुपर्छ भने यो बच्चा यो लेभलको हो, यो बच्चाले यो गर्न सक्छ र यो बच्चालाई यसरी दिनु पर्छ भनेर एउटा उसले एउटा खाका तयार गर्नुपर्छ। सबै बच्चा पढ्न मात्रै त्यहाँ आएको हुँदैन, सबै बच्चा स्कुलमा जाँदाखेरि पढ्छन् भन्ने पनि छैन, केही त सिकेर त आउँछन् आउन चाहिँ होइन। तर पनि त्यो सिक्नुभन्दा सिकेको कुराहरूलाई चाहिँ उसलाई चाहिँ भविष्यमा उसले चाहिँ त्यो कुराहरूले चाहिँ मेन रोल खेलिदिनुपर्छ। जस्तै पढ्न कुनै सब्जेक्टमा एउटा बच्चा ट्यालेन्ट हुनसक्छ, जस्तो साइन्समा हुनसक्छ भने त्यही बच्चा इङ्ग्लिसमा नहुन सक्छ, त्यही बच्चा उसमा जिकेमा नहुन सक्छ, तर त्यो साइन्स सम्बन्धी नै उसलाई लानु सक्नु पर्यो। र कुनै बच्चाहरू खेलमा राम्रो हुनसक्छ, ऊ पढ्न सक्दैन भने उसलाई खेल सम्बन्धी नै एउटा त्यो किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ, बुझ्नु पऱ्यो।
अन्तर्निहित क्षमतालाई बुझ्नु पर्यो।
त्यो भित्र उसको अन्तरिक क्षमताहरूलाई चाहिँ एकदमै बुझ्नुपर्छ त्यो।
अब लगभग एडमिसनको प्रिपरेसनमा यहाँहरू जुटिसक्नु भएको छ, लागिसक्नु भएको छ, आफ्नो गृह कार्यहरूलाई अगाडि बढाइसक्नु भएको छ सर। अब शारदा एकाडेमीको अबको योजनाहरू चाहिँ ठ्याक्कै कस्तो छ सर? विद्यार्थीहरू तथा अभिभावकहरूको पहुँचमा पुग्ने र सँगै आफ्ना गतिविधिहरूलाई चाहिँ जुन आम पब्लिकहरूमा ल्याउनको लागि आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि कसरी सार्दै हुनुहुन्छ, के के छन् योजनाहरू चाहिँ?
मेरो चाहिँ पहिलो योजना त हाम्रो अब यो सरस्वती पूजाको लागि एउटा मेन त एउटा हाम्रो प्यारेन्ट्स डे नै छ एउटा होइन। र त्यसपछिबाट पनि हामीले त्यो पछिबाट एउटा कार्यक्रम राखेको पनि छौँ हामीले। त्यो चाहिँ लगभग हामीले अहिले फिक्स त भइसकेको छैन होइन, त्यो हामीले लगभग सम्मत राख्ने नै वालाहरू छौँ र त्यो एउटा माध्यम हुनसक्छ, त्यो अहिले नखुलाउन नै राम्रो होला होइन। र अर्को माध्यम भनेको हामीले चाहिँ अब अहिले चाहिँ प्यारेन्ट्सहरूले के चाहिँ खोजिरहनु भएको छ भने कुनै पनि बच्चाहरू नर्सरीमा एडमिसन गरिसकेपछि त्यो बच्चाहरू चाहिँ 12सम्म ननिस्किने त्यो स्कुलबाट भन्ने खालको पनि कुनै पनि प्यारेन्ट्सहरूको हुनसक्छ। त्यही हुनाले त्यसकै लागि पनि हामीले अहिले चाहिँ 11 जोड्दैछौँ हामीले। अब हामीले यो वैशाख जेठसम्म हामीले 11 पनि हामीले जोड्छौँ, त्यो मेन चाहिँ हाम्रो।
अब हुन त अब औपचारिक रूपमा नयाँ सेसन यहाँहरूले सुरुवात केही समय पश्चात गर्नुहोला। यद्यपि अब शारदा एकाडेमी भनिसकेपछि केही कुराहरू यहाँहरूसँग हामीले जोड्यौँ र सँगै अब कन्क्लुजनमा आउँ सर, शारदा एकाडेमी किन पढ्ने, किन रोज्ने र विद्यार्थीहरू किन आउने?
त्यसो चाहिँ अब किन आउने भन्दा चाहिँ भन्ने कुराहरूलाई चाहिँ हामीले कसरी राखेको छौँ, मैले अघि नै भने बच्चाको अन्तर्निहित कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र त्योभित्र कुनै बच्चाहरू चाहिँ यस्तो म खेलमा म यो लेभलमा पुग्छु भन्ने कुराहरूले गर्दाखेरि त्यस्तो बच्चाहरू छन् भने म चाहिँ उहाँहरूलाई अफरै गर्छु। र कुनै बच्चाहरू म्युजिकमा त्यस्तो एक्स्ट्रा छ भने त्यस्तो बच्चाहरूलाई पनि म अफर गर्छु। र उनीहरूलाई चाहिँ एउटा यो हो कि त्यो लेभलमा पुर्याइदिने हाम्रो कुरो हो, त्यो त के अरे स्टेबल रूपमा रहनु नरहनु भनेको फेरि उहाँहरूको कुरो हो होइन। तर त्यो लेभलमा त्यो स्टेपमा पुर्याइदिने हाम्रो क्षमता छ। र हामीले कतिपय दुई चारजना स्टुडेन्टहरूलाई हामीले पुर्याइ पनि दिएको छौँ होइन। र तपाईँलाई पनि हजुरलाई पनि भर्खर भर्खरै नै थाहा होला, हाम्रो अहिले अन्डर 15को नेपालको प्रतिनिधित्व गरेर बङ्गलादेशमा भर्खरै सम्पन्न भएको साफ गेममा पनि हाम्रो बच्ची प्रीति राईले
कप्तानी सम्हाल्नु।
जो कप्तानी सम्हालेर जान गएको थियो होइन। त्यस्तै लगेर हाम्रो अहिले ताइक्वान्डोमा पनि उता दक्षिण कोरिया गएको थियो हाम्रो बच्चाहरू दुईजनासम्म हामीले पठाएका थियौँ होइन। र त्यो लेभलमा पुऱ्याउने भनेको चाहिँ एउटा शारदा एकाडेमी परिवारको मुख्य भूमिका हो। र त्यो लेभलमा पुगिसके बच्चा त्यो लेभलमा पुगिसकेको बच्चाले अब त्यो लेभलमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू उनीहरूले सिक्नुपर्छ र हामीले नि कतिपय कुराहरू त सिकाउनुपर्छ होइन। र त्यो सिकाइएको कुराहरूलाई भनिएको कुराहरूलाई स्टेबल रूपमा राख्नु नराख्नु उहाँहरूको कुरो हो र उहाँहरूको प्यारेन्ट्सहरूको पनि भूमिका हो, त्यो मलाई जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा त अब केटिएम खबरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो शारदा एकाडेमी परिवारले पनि अब यो आउँदै गरेको अक्षारम्भ के भन्छ होइन, अनि सरस्वती पूजा त्यसमा एडमिसन ओपन गराएको छ, प्यारेन्ट्सहरू आइदिनु होला भन्छु म होइन।
सरस्वती पूजा।
एकचोटि हाम्रो यो 6 गतेको प्रोग्राम छ, त्यो 6 गतेको प्रोग्राममा पनि एकचोटि नजर लगाइदिनु होला भन्ने म भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद sir.
हस्, thank you sir. केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको शारदा एकाडेमीका फाउन्डर प्रिन्सिपल झबि राई सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।